यो नेपालकै ठाउँ है, तपाईँले देख्नु भएको। यहाँ हेर्नुहुन्छ भने पुरै खोलाको अगाडि गिटी गिटी ढुङ्गा भएको ठाउँमा आज मैले यो जेको J6T लिएर आएको छु। योभन्दा अगाडि तपाईँले देखाएको थियो नि जेको J6 चारपाटे चारपाटे चारपाटे, सबैतिर चारपाटा चारपाटा, हेडलाइट पनि चारपाटे, विन्डो पनि चारपाटे, बक्सा पनि चारपाटे र यहाँ पनि चारपाटे। ओहो, यो पनि बिचमा आइलेखेको थियो भने यसपालि त आई छैन है। भने त्यसैको नयाँ मोडल फेसलिफ्ट भएर अब नेपालको बाटोमा आइसकेको छ। हेर्नुहोस् त हाम्रो देश कति विकट छ र हामीलाई गाडी भनेको खालि चिल्लो बाटोमा मात्रै कुद्ने जस्तो लाग्छ होला, तर वास्तवमा आज त्यस्तो दिन रहेन। र हामीलाई इभी भन्ने बित्तिकै कस्तो लाग्थ्यो भने इभी त कहीँ पनि जाँदैन होला, उकालो पनि तान्दैन होला, खाल्टाखुल्टुङमा पनि हिँड्दैन होला र त्यही एउटा सिटीमा वरिपरि कम्युट पुरा गर्नको लागि मात्रै, सानोतिनो कामको लागि मात्रै इभी हुन्थ्यो भने अब तपाईँको मनमा त्यस्तो लागिरहेको थियो र हाइवेमा चिल्लो बाटोमा मात्रै कुदाउने जस्तो लाग्थ्यो भने हेर्नु न गाडी कुदाउने बाटाहरू हाम्रो देशमा अलिकति यस्तै विकट नै छ। तर हामीले सोचिरहेका थियौँ अब यस्तो इभी नेपालमा आउँदाखेरि हामी चिल्ला बाटोमा मात्रै कुदाउँथ्यौँ भने अब आज त्यस्तो दिन रहेन, किनभने यसको लागि अहिले आएको भर्खर यो जेको J6 को नयाँ मोडलले फेसलिफ्टले अब यो कुरालाई हामीलाई पुरा गरिदिनु भइसकेको छ। किनभने यसमा क्लियरेन्स पनि राम्रो छ र पावर पनि राम्रो छ र चक्का पनि ठुल्ठुला भएको कारणले गर्दा यस्तो ढङ्गा ढुङ्गा गिटी सिटी जस्तो बाटो या खोलैमा पनि मजाले हामीले कुदाउन सक्छौँ। उहिले जमानामा यस्तो खालको गाडी ल्याउनु पर्यो भने कुदाउने बाटो पनि थिएन, मान्छेले बोकेर लिएर आएको हिस्ट्री हाम्रो देशमा छँदैछ। भनेपछि त्यो बेलामा यस्तो खालको काठको पुल बनाइएको हुन्थ्यो भन्दा त खम्बा खम्बा यस्तो जुन रुखहरू काटेर हामीलाई खोला तर्ने बनाएको हुन्थ्यो, यस्तामा मान्छेले बोकेर काठमाडौँसम्म गाडी पुऱ्याएका थिए। भनेपछि अब त्यस्तो दिन त छैन, तर पनि अब अलिकति अफरोड कुदाउनु पर्यो, चिल्लो बाटोमा कुदाउनु पर्यो, रेन्ज बढी चाहियो, अलिक ठुलो साइजको एसयुभी चाहियो भने त्यो पनि एसयुभी मजाको जेको 6 हाम्रो अगाडि छँदैछ। र यो गाडीको कुरा गर्नुपर्दा यसमा 65.69 किलो आवरको ब्याट्री यसमा राखेको छ, जसले निकाल्ने म्याक्सिमम रेन्ज तपाईँले 431 किलोमिटरको रेन्ज यो गाडीबाट पाउनुहुन्छ भने यसमा पछाडिपट्टि तपाईँले 135 किलोवाटको मोटर राखेको छ, यसमा 99को होइन 135को छ र जसले निकाल्ने टर्क पनि तपाईँले 220 न्युटन मिटरको पाउनुहुन्छ। र योभन्दा अगाडि आएको J6 र J6T मा चाहिँ खास के फरक छ त? तपाईँले पहिलोचोटि हेरिसक्नुभयो, अगाडिपट्टि लुक्स नै तपाईँले फरक पाउँछ, किनभने फेस लिफ्ट लुक्स तपाईँलाई आएको छ। र अर्को कुरा चाहिँ यसको क्लियरेन्स तपाईँले पहिलाभन्दा बढाएर यसमा 225 mm को अहिलेसम्म आउने इभीमा सबैभन्दा हाइएस्ट क्लियरेन्सबाट तपाईँलाई आएको छ। र साइडबाट हेर्दा पनि तपाईँले गाडी ओभरअल खासै फरक देख्नुहुन्न भने तपाईँले यसमा मेन फरक भनेको तपाईँले चक्कामा पाउनुहुन्छ। पहिला 18 इन्चीको पाउनुहुन्थ्यो भने अहिले 19 इन्चको, यो पनि डिफ्रेन्ट डिजाइनको स्पोकको तपाईँ एलो व्हिल पाउनुहुन्छ। र पछाडिपट्टि पनि तपाईँले हेर्नुहुन्छ खासै फरक हुँदैन, फरक चाहिँ छ है। पहिला सानो साइजको बक्स हेरेको थियो भने अहिले बिचमा अलिक ठुलो साइजको बक्स तपाईँले पाउनुहुन्छ र ओभरअल लुक्स अलिकति फरक पाउनुहुन्छ। र गाडीमा पहिलाको J6 र J6T मा के फरक छ भने इन्टेरियरमा कुरा गर्नुहुन्छ खासै केही पनि फरक छैन भने खालि तपाईँले एउटा अपग्रेड चाहिँ पाउनुहुन्छ, सबै सिटमा तपाईँले भेन्टिलेटेड सिट पाउनुहुन्छ। योभन्दा अगाडि आएको J6 र यो J6 मा तपाईँले खासै धेरै अपग्रेड त पाउनु, थोरै अपग्रेड भएछ, जति अपग्रेड भएछ नेपाली बाटोलाई कुद्ने पर्याप्त मात्रामा दामी भएको छ। त्यही भएर यो J6 मा टी थपिएको छ, टीको मतलब टफ, भनेपछि नेपाली बाटो टफ नै छ, यो गाडी पनि टफ नै भइरहेछ, जसले गर्दा यो गाडी कुदाउन तपाईँलाई झन् मजा आउँछ, किनभने यस्तो खालको बाटोमा पनि 225 mm भएपछि तपाईँले मजाले ड्राइभ गर्न सक्नुहुन्छ। र गाडीको अगाडिबाट हेर्नुहुन्छ भने तपाईँले यहाँनिर देख्नुहुन्छ, यहाँ आई डिजाइनको हेडलाइट त देख्नुहुन्छ, त्यस्तै डिआरएल सहित इन्डिकेसन तपाईँले साइड लाइट पनि यसमा गरेको छ भने बिचमा तपाईँले अर्को पहिला जस्तो आई चाहिँ यसमा देख्नुहुन्न र यहाँ क्यामेरा चाहिँ यहाँनिर राखेको छ। र यहाँदेखि यहाँसम्म हेर्नुहुन्छ भने कालो रङको बोर्डर पनि तपाईँले देख्न सक्नुहुन्छ। र त्यस्तै यसपालि बम्परमा हेर्नुहुन्छ अलिकति इन्हान्स गरिएको छ, अलिकति दामी बक्क बुक्क उठेको तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै बम्परमा पनि तपाईँले फग लाइट राखेको देख्न सक्नुहुन्छ। यहाँ त्यस्तै यहाँनिर कटआउट गरेर मजाले हावा पास हुने एरोडाइनामिकको लागि मजासँग राखिएको छ। र यसो हेर्दा तपाईँले गाडी अगाडिबाट हेर्दा एकदम सोलिड, एकदम नयाँ डिजाइनको देख्न सक्नुहुन्छ। अब त्यस्तै हेरौँ यो गाडीको अगाडिपट्टि बनेट खोलेर हेरौँ कस्तो रहेछ, हेरिहालौँ म। यसको लागि चाहिँ भित्र गएर हामीले लिभरलाई पुल गर्नुपर्ने हुन्छ। टक्क मैले पुल गरिसकेको छु भने यहाँ आएर हेरौँ, यो चाहिँ हामी आफैले उठाएर यहाँनिर अड्काउनु पर्ने हुन्छ नि। यो पार्ट तपाईँले पुरै सोलिड देख्न सक्नुहुन्छ र यहाँ हल्का कटर छ जुन पानीको विपरको लागि र यहाँ अलिकति ओइल हाल्ने स्पेस तपाईँले देख्न सक्नुहुन्छ। अब यो पुरै सिल गरेकोले गर्दाखेरि अब हामीले सबै कुरा हेर्न त सकेनौँ, तर पनि धेरैभन्दा धेरै तपाईँले ब्याट्री कन्ट्रोलदेखि सबै कुराहरू चाहिँ अगाडिपट्टि र एसीको पार्टहरू तपाईँले अगाडि राखिएको हुन्छ। अब आउँ यो गाडीलाई साइडबाट हेरौँ र गाडीको अब साइडबाट हेरौँ। साइडबाट हेर्दा मेरो पकेटमा चाबी हुँदा यो गाडीको छेउमा आउँदाखेरि यसको ह्यान्डल पनि आफै खोल्छ नि, मिरर आफै टर्न भएर पनि अन भइ पनि हाल्छ। अब यो त आफ्नो सेन्सरले गर्ने काम हो नि। साइडबाट हेर्दा यो गाडीको लम्बाइ तपाईँले 14 फिट 5 इन्चीको पाउनुहुन्छ नि, यो गाडीको हाइट 5 फिट 7 इन्चीको छ है। मैले पनि मजाले हेर्न सक्छु है, मभन्दा होचै छ। र गाडीको विथकै कुरा गर्नुहुन्छ तपाईँले 6 फिट 2 इन्चीको तपाईँले पाउनुहुन्छ। र चारवटै चक्कामा तपाईँले 19 इन्चको एलो व्हिल, त्यो पनि मोटो साइजको टायर, त्यही भएर यो गाडीमा तपाईँले 225 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। र चारवटै चक्कामा इन्डिपेन्डेन्ट सस्पेन्सन छ, तपाईँले चारवटा चक्कामा डिस्क ब्रेक पनि पाउनुहुन्छ। र गाडीको साइडबाट तपाईँ हेर्नुहुन्छ भने यसको जुन चक्काको जुन राउन्डमा तपाईँ ब्ल्याक कलरको लाइनिङ तपाईँले देख्न सक्नुहुन्छ, यहाँदेखि त्यहाँसम्म अगाडिको चक्कासम्म पाउनुहुन्छ भने बिचमा ठुलो साइजको साइड स्कर्ट पनि तपाईँले पाइरहनु भएको छ, जुन चाहिँ यसो चक्काले उछिटेको हिलो आयो भने बडीमा हतपति नजाओस् भनेर है। त्यस्तै ह्यान्डल हेर्नुहुन्छ भने गाडीमै भित्र लुकेको पाउनुहुन्छ र यो पार्टदेखि त्यो पार्टसम्म तपाईँले माथिको पार्टमा तपाईँले ब्ल्याकै पाउनु, तर तपाईँले यहाँ सेतो सेतो हेर्नुमा चाहिँ सेतो होइन, यो स्टिकर उकाउने बाँकी छ, यहाँभित्र तपाईँले कालो पाउनुहुन्छ। भनेपछि यो गाडीमा तपाईँले अब ब्ल्याक कलर लिनु भने त सिङ्गल कलरको भयो, यदि अरू कलर लिनु हो भने चाहिँ तपाईँले दुईवटा कलरको टोन जस्तो तपाईँले गाडी पाउनुहुन्छ, माथि एउटा कलर तल अर्को कलर। अब त्यस्तै फ्रेम सहितको विन्डो तपाईँले पाइराख्नु भएको छ। त्यस्तै पछाडि पनि हेर्न सक्नुहुन्छ, यहाँ सानो अर्को कटआउट पनि छ भने तपाईँले यहाँ अर्को ठुलो विन्डो पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र चार्जिङ गर्ने अप्सन चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ, ओहो मोटराइज छ र यहाँ डिसी र एसी दुइटै चार्जिङ पोइन्ट तपाईँले पाउनुहुन्छ। र यसमा 85 किलोवाटको डिसी चार्जिङ सपोर्ट गर्छ भने घरबाट 7 किलोवाटबाट तपाईँले मजाले चार्ज गर्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ के गर्नु भने यसरी ह्वात्त तानेर बन्द नहुनु, यो पनि मोटराइज चाहिँ यहाँ प्रेस गरेपछि यो आफै बन्द हुन्छ, कस्तो मजाको के। र पछाडिपट्टि हेर्नुहुन्छ नि यो बक्स तपाईँले डिफ्रेन्ट पाउनुहुन्छ र पहिलाभन्दा बिच साइडमा राखेको छ नि, यसलाई यहाँबाट हामीले यसलाई खोल्न सक्छौँ र खोल्दा पनि हेर्नु चाहिँ एकदम स्लो मोसनमा आइरहेछ। र पछाडिपट्टि तपाईँले 10 केजी वेट बराबरको सामान तपाईँले राख्न सक्नुहुन्छ। यसो हेर्दा त यसो यो टेबल जस्तो फिल तपाईँले गर्न सक्नुभयो, काहीँ क्याम्पिङ गरेर यसो प्लेटमा केही राखेर यसो बोतलमा या जुस तपाईँले राखेर मजाले कपमा राखेर खान सक्नुहुन्छ। या तपाईँले गाडीमा चाहिने केही यसरी चाहिँ तपाईँले यहाँ राख्न सक्नुभयो, जसलाई चाहिँ हामी टक्क गरेर लक गर्न सक्छौँ भने तपाईँले पछाडिबाट हेर्नुहुन्छ भने बेसिक सबै एउटै छ भने यहाँ पानीको उपर राखेको छ, डिफ्रेन्ट साइजको ग्लास यहाँनिर छ, यहाँनिर ब्रेक लाइट तपाईँले यहाँनिर पाउनुहुन्छ भने त्यस्तै यहाँ पनि रिफ्लेक्टरको साइड तपाईँले लाइट तपाईँले पाइराख्नु भएको छ। र पछाडिपट्टिको लाइटकै कुरा हेर्नुहुन्छ तपाईँलाई साइड लाइटसँग इन्टिग्रेसन गरेको आई डिजाइनकै सानो अक्षरको आई डिजाइनकै तपाईँले यसमा पनि पाउनुहुन्छ, जुन पहिला र अहिले सेम नै छ। र वास्तवमा भन्ने हो भने यो I design त्यसै भएको होइन, विदेशमा भन्नुहुन्छ भने यो I car भनेर नै एक्सपोर्ट हुन्छ भने नेपालमा आउँदा चाहिँ जेको J6T भएर आएछ। भित्र कस्तो छ पुरा साइडबाट मजाले यसलाई खोल्न सक्छु, टन्न स्पेस तपाईँले यहाँनिर पाइराख्नु भएको छ। अब हाम्रो सामान पनि यहाँ राखेको छ, यहाँभित्र पनि तपाईँले हेर्नु मन छ भने हल्का गाडीलाई चाहिने प्रोपर किटहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ, जस्तो पम्पचर रिपेयर किटहरू भयो, चार्जरहरू तपाईँले यहाँ मुनि राख्न सक्नुहुन्छ भने माथिपट्टि स्पेस तपाईँले टन्नै पाइराख्नु भएको छ। र सिटलाई पनि तपाईँले 60-40को हिसाबले मजाले फोल्ड गर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यो ढोकामा पनि केही चिज अड्काउने चिज राखिदिएको छ भने यहाँनिर तपाईँले डोर खोल्ने तार पनि यहाँनिर पाइराख्नु भएको छ। यो चाहिँ इमर्जेन्सीको लागि है। धेरैजना मान्छेले सोध्नुहुन्छ डिजिटल गाडीमा ला ब्याट्री डाउन भयो भने कसरी बाहिर निस्किने भन्नुहुन्छ भने सबै डोरहरूमा यस्तो एउटा पुल गर्ने तार चाहिँ राखिदिएको हुन्छ। अब यसलाई पनि मैले बन्द गरेँ भने अब आउँ यो गाडीभित्र बसेर हेर्नु कस्तो छ। अब गाडीभित्र बस्दा तपाईँले हेर्नुहुन्छ भने मजाकै पाउनुहुन्छ है, ढोका लाउँदा पनि दामी होइन। यहाँ पुरा चार्जिङ स्टेसन पनि रहेछ, वायरलेस चार्जिङ। तपाईँले दुई दुईवटा प्याड पाउनुहुन्छ, एउटामा चाहिँ चार्ज गर्छ एउटामा चाहिँ गर्दैन, त्यो पनि भेन्टिलेटरवाला छ है। तपाईँले यहाँ दुईवटा कप होल्डर मजाको पाउनुहुन्छ, बोतल पनि राख्न सक्नुहुन्छ। यहाँनिर कन्सोलभित्र टन्न स्पेस पनि तपाईँले यहाँ पाइराख्नु भएको छ। यहाँनिर हेर्नुहुन्छ नि यो फ्लोटिङ टाइपको छ है, टन्न यहाँ स्पेस पनि छ। यहाँनिर टाइप सी र युएसबी दुइटै पोर्ट तपाईँले पाइराख्नु भएको छ। त्यस्तै यो गाडी हुन्छ ड्यासबोर्ड तपाईँले देख्न सक्नुहुन्छ, एकदमै सफ्ट टचवाला सानो साइज तपाईँले पाइराख्नु भएको छ। र स्क्रिन पनि ठुलो साइजको पाउनुहुन्छ नि। यहाँ ग्लोभ बक्स कहाँ छ हेरिहालौँ। ग्लोभ बक्सको लागि तपाईँले स्क्रिनबाट अन गर्नुपर्छ, टक्क थिचेँ हो मजाले सफ्टली खोल्यो, ठुलो स्पेस तपाईँले यहाँ पाइराख्नु भएको छ। र यहाँदेखि त्यहाँसम्म हेर्नुहुन्छ भने एकदमै यसको फिल चाहिँ एकदमै हेभी लुक्स तपाईँले पाउनु भएको छ, पुरै एकदमै प्रिमियम लुक्स तपाईँले पाउनुहुन्छ। र यहाँ बिचमा भएको स्क्रिन पनि तपाईँले ठुलो साइजको 15.5 इन्चको एकदमै ठुलो छ है यो तपाईँले। त्यस्तै हेर्नुहुन्छ अर्को इन्स्ट्रुमेन्ट कन्सोल पनि तपाईँले पाउनुहुन्छ, जुन चाहिँ 9.2 इन्चको छ, लामो ल्यान्डस्केप टाइप तपाईँले पाउनुहुन्छ, जहाँ तपाईँले फुल्ली इन्फर्मेसन पनि यहाँ देख्न सक्नुहुन्छ भने गाडीको स्क्रिनको त कुरै गर्नु एकदमै सफ्ट तपाईँले पाउनु भएको छ। एसीको भेन्ट एकदम क्लासिक टाइपकै मजाले पाइराख्नु भएको छ भने यहाँनिर एउटा पियानो फिनिसको ब्ल्याक दिएर नि कस्तो दामी प्रिमियम लुक्स तपाईँले पाइरहनु भएको छ। त्यस्तै हेर्नु सनभाइजर, त्यो पनि पुरा मिरर लाइट सहितको तपाईँले पाइरहनु भएको छ, यहाँ पनि छ। त्यस्तै यहाँ टचवाला एकदमै स्विच तपाईँले लाइट इन्टेरियर लाइट पाइरहनु भएको छ। र मिरर पनि हेर्नुहुन्छ तपाईँले रातिको लागि पनि अटोमेटिक नै चेन्ज हुने तपाईँले पाइरहनु भएको छ। र बाहिर भएको मिररलाई पनि भित्रैबाट स्क्रिनबाट मोटराइज मजाले कन्ट्रोल गरेर एडजस्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तै स्टेरिङ पनि हेर्नुहुन्छ राउन्ड सेप अलिकति नभए तल र माथिबाट कचक्क कुच्ची स्टाइलको हुने कटआउट भएको तपाईँले पाउनु भएको छ। र बिचपट्टि यहाँ जुन इन्स्ट्रुमेन्ट कन्सोललाई मजाले हेर्ने क्लियर राखेको छ भने यसो हेर्नुहुन्छ भने तलपट्टि चाहिँ अर्को सोलिड पार्ट पनि तपाईँले पाउँछ। जस्तो यसो हेर्दा चाहिँ 3 स्पोक स्टाइल तपाईँ पाउनुहुन्छ भने दुईवटा क्रसर पनि साइडमा राखेको छ। धेरै किसिमको एडजस्टमेन्ट तपाईँले यसलाई गर्न सक्नुहुन्छ। र यसमा रहेको राइट ह्यान्ड साइडमा तपाईँले गियर अप्सन तपाईँले पाइराख्नु भएको छ, मुड चेन्ज गर्न सक्नुहुन्छ भने त्यस्तै लेफ्ट ह्यान्ड साइडमा पानीको वाइपर र साइड लाइटको अप्सन तपाईँले पाउनुहुन्छ। र यो स्टेरिङलाई पनि तल माथि र अगाडि पछाडि पनि तपाईँले लान सक्नुहुन्छ, तपाईँको हाइट अनुसार मजाले एडजस्ट गर्न सक्नुहुन्छ है। त्यस्तै हेर्नुहुन्छ भने सिट पनि पुरै मोटराइज कन्ट्रोल, त्यो पनि लम्बा सपोर्ट सहित तपाईँले पाउनुहुन्छ। र बस्दा पनि पुरै फिनिसिङ पनि दामी छ र सबै सिटमा तपाईँले एयर भेन्टिलेसन पनि पाइराख्नु भएको छ। र सिटको डिजाइन पनि हेर्नुहुन्छ भने एकदम प्रिमियम फिनिस, प्योर लेदर अनुसारले पुरा स्टिचिङ गरेको तपाईँले पुरा हेडरेस्ट सहित तपाईँले एडजस्ट गर्ने किसिमको तपाईँले पाइराख्नु भएको छ। र यो गाडी राति कुदाउँदाखेरि त तपाईँले एम्बियन्स लाइट पनि तपाईँले इन्टेरियरमा पाउनुहुन्छ। र ठुलो साइजको मुनरुफ पनि छ र यो मुनरुफलाई पनि तपाईँले सनरुफ पनि बनाउन मिल्छ, तर आधा साइज तपाईँले मजाले खोल्न मिल्छ। र कतिजना मान्छेलाई चाहिँ यसो निस्केर बाहिर यसो हावा खाँदै दौडाउनु पऱ्यो भने चाहिँ मजाको छ। र साथै तपाईँले यो गाडीमा यो पुरै मुनरुफलाई कभर गर्नको लागि कर्टन पनि पाउनुहुन्छ, जसको अप्सन तपाईँले यहाँ टक्क थिच्नु भने सट्ट अटोमेटिक लागि पनि हाल्छ, टक्क थिच्यो भने अटोमेटिक खुली पनि हाल्छ। र बस्न त मजाले कम्फोर्टेबल नै छ, तपाईँले मेरो सिटमा मजाले बसेर एडजस्ट गरेर कुदाइरहेको छ भने यहाँ खोल्न र निस्किनको लागि चाहिँ यहाँ माथिपट्टि यो ह्यान्डलमा स्विच राखेको छ, त्यसलाई थिचेपछि हामी निस्किन सक्छौँ। र मैले यसलाई चट्ट खोलेँ र हेर्नुहुन्छ भने पुरै मोटराइज कन्ट्रोल पनि तपाईँले विन्डोहरूको तपाईँले ड्राइभिङ सिटमा पाउनुहुन्छ भने यत्तिकैमा बस्दा पछाडि आउँदा कस्तो छ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँ बस्दाखेरि हेर्नु, मेरो साइजमा बस्दाखेरि चाहिँ यहाँ अलिकति हल्का टाइट जस्तो भयो भने सानो मान्छे बस्यो भने त मजाले खुल्लै हुन्छ। र पनि हेर्नुहुन्छ भने स्पेस तपाईँले पाइराख्नु भएको छ। यहाँनिर कम्प्युटर सिधै ब्याक पकेटमा अड्किरहेछ तपाईँलाई। यहाँ हेर्नुहुन्छ भने हेडरेस्टको तपाईँले ब्याग पनि पाउँछ, तिनजना मान्छेलाई मजाले सिट छ भने पछाडिको सिट पनि तपाईँले यसपालि भेन्टिलेटर पाइराख्नु भएको छ। र भेन्टिलेटर हेर्नुहुन्छ भने दुईजना बस्नलाई मात्रै पाउँछ, बिचमा बस्नलाई चाहिँ हुँदैन। फेरि यहाँ हेर्नुहुन्छ भने ह्यान्ड रेस्टको लागि पनि अप्सन, कप होल्डर, त्यस्तै यहाँनिर हेर्नुहुन्छ दुईवटा युएसबी पोर्ट र एसीको भेन्ट पनि तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र पछाडिको सिटमा पनि तपाईँले बेबी सिट फिट गर्न मिल्ने किसिमको लक तपाईँले पाइरहनुहुन्छ, जसको गर्दा तपाईँले आफ्नो बच्चाहरूको कार सिट राख्नुपर्ने मजाले सक्नुहुन्छ। र यत्तिकै म बस्यो भने बिचको एरिया मजाले फ्ल्याट छ र बाहिर निस्किनु पऱ्यो भने पनि हेर्नु न पछाडिपट्टिको ढोकाको पनि फिनिसिङ हेर्नु कस्तो राम्रो, पुरा सफ्ट टचकै तपाईँले यहाँनिर पाइनुहुन्छ। हेडरेस्ट पनि पाइरहनुहुन्छ, यहाँ पनि ट्युटर स्पिकर राखिएको छ र गाडीमा पनि स्पिकर साउन्ड सिस्टम पनि राम्रो तपाईँले पाइरहनु भएको छ, घनक्क घङ्काएर हिँड्न मिल्छ। र सिसा पनि हेर्नुहुन्छ भने पुरै खोलिनु तपाईँले पाइरहनु भएको छ। र अघि नै मैले उतापट्टि डोर खोलेको थिएँ नि, स्विच चाहिँ यहाँनिर हुन्छ है। जहिले पनि म भन्ने गर्छु गाडी चढ्दो र निस्किने बेलामा अहिले नयाँ नयाँ गाडीहरूमा चाहिँ लास्टै टेन्सन छ, ला यो गाडीमा चढेपछि निस्किने चाहिँ कसरी हुन्छ भन्ने कुरो मान्छेले धेरै लागिरहेको हुन्छ। धेरै गाडीहरूको स्विच यस्तै राखिन्छ, यहाँ टक्क थिचेपछि चाहिँ अनलक हुन्छ र हामी निस्किन सक्छौँ। र हेर्नुहुन्छ भने मजाले पानीको बोतल मजाले यहाँ राख्नु मिल्ने अप्सन तपाईँले पाइराख्नु भएको छ। र ढोका डोर यति नै हो। अब गाडीलाई अब म मजाले दौडाइहाल्छु। यो अब जेको J6 भन्ने गाडी त अब तपाईँले योभन्दा अगाडिको भिडियोमा नेपालमा आएको पहिलो अफ रोड एसयुभी भनेर पनि बुझिसक्नु भएको थियो होइन। अब त्यो हिसाबले हेर्ने हो भने आज यो गाडीलाई वास्तवमा आज हामी अफ रोड कुदाउन लिएर गइरहेका छौँ। कतिको पर्फर्मेन्स दिन्छ त्यो पनि हामी चेक गर्नेछौँ यसलाई। र अहिले चाहिँ अब हामी गाडी चढेर हिँड्दाखेरि चाहिँ एउटा यतापट्टिको टायरमा चाहिँ अलिक हावा कम देखाइरहेको छ यसको है, जोसियो पनि तपाईँले भेट्नुहुन्छ यसमा। अनि अर्को कुरा भनेको चाहिँ अब अहिले हामीले गाडी लिएर हिँड्दाखेरि चाहिँ ठ्याक्कै 42% यसमा छ र 182 किलोमिटर चाहिँ यसले रेन्ज दिन्छ भनेर चाहिँ यहाँ ओडोमिटरमा अगाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर होइन। अब यो चाहिँ पिचमा कुदाउँदै कुरा हुनुहुन्छ भने चाहिँ मजाको लग्जरी चाहिँ तपाईँले यसो फिल गर्न सक्नुहुन्छ है। अब मैले एकदमै अहिले स्पिडमा पनि कुदाइरहेको छु, एराउन्ड लाइक 100को स्पिड लगभग छ यहाँनिर। र ब्रेक पनि हालिहाल्नु पऱ्यो, अब के गर्नु, बाटोमा ट्राफिक बढी छ है। अब यो हेर्दाखेरि चाहिँ मैले गाडी बत्तिएको चाहिँ मैले पाउँदिनँ यसमा, तर यसमा यो जुन यसको सस्पेन्सन छ नि, यसको लचकता चाहिँ लचक लचक गरिरहेको छ है एकदमै मजाले। अफ रोडमा यसमा भएको 225 एमएमको ग्राउन्ड क्लियरेन्सले कतिको पर्फर्मेन्स दिन्छ होइन। बाटोमा अब अलिक घन्टाङ घुन्टोमा कुदाउँदाखेरि यो लचकता हामीले यस्तै पाउने हुन् कि तर बढी तल टच हुने हो कि होइन भन्ने कुरो पनि अब आज मजासँग यो गाडीलाई टेस्ट गर्नेछौँ। अब टेस्ट गर्नको लागि चाहिँ अफ रोड कता जाउँ कता जाउँ मनमा एकदमै दुविधा भइरहेको थियो। अब यसो विचार गरेको अब यो बाटोकै कुरा गर्ने हो भने अहिले चाहिँ अब हामी दक्षिणकाली हुँदैखेरि अब यो चितलाङको बाटोतिर हामी गइरहेका छौँ। त्यहाँबाट हुँदै त्यो ठाउँमा चाहिँ काहीँ पिच बाटो पनि छ, टर्निङ पनि छ, सार्प टर्निङ पनि छ, सार्प कर्नरहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। अनि एकदम न्यारो बाटो, काहीँ काहीँ बाटो बनाइरहेको ठाउँ छ, यसो तल हेऱ्यो भने भिर पनि देखिन्छ। अनि बाटो अब हाइवे नै बन्दै भए पनि धेरै ठाउँमा रफ पनि तपाईँले पाउनुहुन्छ भने सँगसँगै हामीले एउटा खोला पनि त्यहाँ देख्छौँ, त्यो खोलातिर पनि लिएर जाने हामी चाहिँ प्लान गरिरहेका छौँ आज यसलाई। अर्को रिस्क पनि हामी यसपालि लिइरहेको छौँ। यसमा चाहिँ जस्ट 42% मैले अघि भनिसकेँ ब्याट्री लिएर चाहिँ हामी काठमाडौँ निस्केको छौँ र 42%मा हामी चितलाङ पुगेर सबैमा भिडियो खिच्ने, अफ रोड टेस्ट गर्नेदेखि लिएर सबै पुग्छ कि पुग्दैन यो एक किसिमको रिस्क पनि उठाइरहेको छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँ भविष्यमा अब यो हामी टेस्ट गरिसकेपछि पर्फेक्ट ओके भयो भने तपाईँ पनि ढुक्कसँग लिएर जान सक्नुहुन्छ नि। र एउटा कुरा चाहिँ अलिक के ढुक्क छ भने अब हामीले रिस्क त लियौँ, तर रिस्कले पनि टेन्सन लिनुपर्ने चाहिँ कारण केही पनि छैन। पहिला जस्तो रेन्ज एन्जाइटी हुने कारण पनि धेरै हुन्थ्यो पहिला, किन चार्जरहरू थिएन बाटो बाटोमा भने। अहिले तपाईँले यो बाटोहरूमा पनि तपाईँले धेरै ठाउँमा चार्जरहरू पाउनुहुन्छ है। त्यस कारण कहीँ एक ठाउँ सटुक्क पाएर एकछिन चार्ज गर्नु भने पनि तपाईँ फर्किन जानलाई केही समस्या छैन। अब यो क्लियरेन्स सँगसँगै हेर्ने हो भने गाडीमा चाहिँ हामीले यो गाडीको हाइट पनि बब्बाल हाइट पाउँछौँ कि यसमा चाहिँ। अनि माथि बसेर कुदाउँदाखेरिको मजा पनि बेग्लै आउने होइन। एउटा इलेक्ट्रिक भएपछि अरू गाडीलाई ओभरटेक गर्नु त सजिलो छँदैछ भने यसमा मैले एउटा हेरेको चाहिँ यसको ड्यासबोर्डको साइज चाहिँ एकदमै सर्ट छ कि यहाँनिर, अनि फुल बडी एसयुभी फिल तपाईँले पाउनुहुन्छ। अनि एकदम बक्सी टाइपको जिपहरू हुन्छ नि, त्यो रुबिकन टाइपको फिल चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। अनि यसको यो साइड पिलर चाहिँ एकदमै सर्ट छ क्या, यो चाहिँ यो साइड पिलर सर्ट भएकोले गर्दा चाहिँ हामीले टर्निङ गर्ने बेलामा चाहिँ खासै हामीलाई डिस्टर्बेन्स चाहिँ छैन। अनि रमाइलो भनेको चाहिँ यसमा चाहिँ ठुलो साइजको मिरर पनि छ, अनि यसमा चाहिँ ब्लाइन्ड डिटेक्सन सपोर्ट पनि यसमा गरिरहेको छ। अनि ओभरटेक गर्ने बेलामा, लेन चेन्ज गर्ने बेलामा चाहिँ पर्फेक्टली हामीले चाहिँ सबै कुरा आँखाले प्रष्ट देखिन्छ कि यसमा चाहिँ। कुदाउँदा एक्सपिरियन्समा चाहिँ हेर्नुहुन्छ भने यो गाडीको टर्ककै कुरा गर्ने हो भने चाहिँ एकदमै धेरै टर्क चाहिँ यो गाडीमा तपाईँले पाउनुहुन्न। एक्सलेसनमा चाहिँ हल्का पिकअप लिन चाहिँ हल्का ल्याकिङ, किनभने अरू इलेक्ट्रिक गाडी यो गाडी अलिकति चाहिँ मैले डिफ्रेन्ट पाएको छु। इन्स्ट्यान्ट पिकअप नभएर चाहिँ हल्का ल्याकिङ पिकअप चाहिँ यसमा हामीले पाइरहेका छौँ। तर एक्चुली लिइसकेपछि चाहिँ फेरि मजासँगले पिकअप लिइरहेको छ है यसमा चाहिँ, जसलाई हामी अब एक्सिलेटरको रेस्पोन्स पनि भन्छौँ, जुन चाहिँ अब ठ्याक्कै थिचिसकेपछि इन्स्ट्यान्ट नलिएर चाहिँ 1 सेकेन्ड 2 सेकेन्ड जस्तो ल्याकिङ चाहिँ भएको मैले यसमा पाएको छु। यसले गर्दाखेरि चाहिँ एउटा के छ भने गाडी नयाँ नयाँ कुदाउने मान्छेलाई चाहिँ कुदाउनु चाहिँ एकदमै सजिलो हुन्छ यसमा चाहिँ। अब कुनै कुनै इलेक्ट्रिक गाडीले त पुरै हत्याइ नै दिन्छ होइन, एक्सिलेसन थिच्ने बित्तिकै स्वाट्ट जाने भएकोले गर्दाखेरि। अनि एक्सेलेरेसन लिइसकेपछि चाहिँ फेरि पिकअप यसको हेर्नुहुन्छ भने मजाको छ। र यो गाडीलाई करिब करिब 0 to 100 पुऱ्याउनलाई चाहिँ तपाईँ ट्राई नै गर्नुहुन्छ भने मोर देन 10 सेकेन्ड चाहिँ लाग्छ यो गाडीलाई। त्यस्तै हेर्नुहुन्छ भने यसको टायरको मोटाइ प्रोफाइल पनि यसको ठुलो छ, जसले गर्दा यो हामीले गाडी कुदाउँदाखेरि बम्पी रोड होस् या रफ रोडमा होस्, पहिला जस्तो बम्पी चाहिँ यसमा हामीले फिल गर्दैन, एकदम स्मुथ राइड। पहिलाको गाडीको कम्पेयरमा यसको ड्राइभिङ चाहिँ अलिकति पर्फेक्ट नै हामीले यसमा पाइरहेका छौँ। अब यो सार्प टर्निङ एजहरूमा यो जुन मैले टर्निङमा कुदाइरहेको छु, पहिला गाडीमा हल्का चिप्ले जस्तो फिल हुन्थ्यो भने यसमा त्यो पनि छैन क्या, सर्र गइरहेछ। अब ओभरटेकिङ टर्निङमा अलिक होस त गर्नुपर्छ, तर पनि यो गाडीमा कन्फिडेन्ट राइड चाहिँ मैले पाइरहेको छु। अब हेर्नु न, यो रोडमा हेर्ने भने अगाडिपट्टि मेरो अगाडि अब डिजलवाला सुमो चलिरहेछ होइन, कालो धुवाँ पनि फालिरहेछ। त्यो सानो साइजको टायरको प्रोफाइलमा पनि गाडी कुदिरहेछ, यति धेरै मान्छे पनि बोकिरहेछ होइन। अब त्यस्तो ठाउँमा यस्तो गाडी कुदिरहेछ भने यो गाडी कुदाउन त बेग्लै मजा छ क्या, अब बेग्लै पर्फर्मेन्स छ यसको होइन। एकदम अब एक्सेलेरेसनलाई पनि प्रब्लम छैन, उकालो तान्नलाई पनि प्रब्लम छैन, ओह्रालोमा ब्रेक लाउनलाई पनि टेन्सन, मैले एक्सेलेरेसन छोड्ने बित्तिकै आफै कन्ट्रोल पनि आउँछ। भनेपछि हामी जो कोहीलाई पनि यस्तो टर्निङ बाटोहरूमा कुदाउनु पऱ्यो, कोही पहिलोचोटि हाइवे जानु भएको छैन भने पनि तपाईँले जस्ट कन्फिडेन्ससँग अब यो इलेक्ट्रिक गाडी लिएर हिँड्नु भने चाहिँ मजाले पुग्न सक्नुहुन्छ है। अब अर्को एडास लेभल पनि गजब छ। अब त्यो अगाडिपट्टि गाडी थियो होइन, अब म अलिक नजिकै पुगेँ भनेर यसले एलार्म पनि बजाइदिइहाल्यो, डिस्टेन्स मेन्टेन गर पनि भने एउटा होइन। अब त्यो सेफ्टी फिचर त एउटा छँदैछ। अनि अर्को मैले चाहिँ एकदम फिल गरेको कुरा चाहिँ के थियो भने पहिला पहिला अब हामी गाडीमा ट्राभल गर्दाखेरि चाहिँ त्यो बिचबिच बाटोमा राखेको पिलर गर्नु पर्थ्यो कि, मतलब ओ आउन कति किलोमिटर बाँकी छ के रहेछ भनेर चाहिँ एउटा दिमागमा लगाइराख्नु पर्थ्यो होइन। पहिला पहिला हामीले गाडी कुदाएर हिँड्दाखेरि, जस्तो मैले पेट्रोलवाला गाडी धेरै वर्षदेखि कुदाइरहेको हो। अब अहिले चाहिँ के छ भने त्यो म्याप, गुगल म्याप हालिदिएपछि कति डेस्टिनेसन छ, कति घन्टामा पुग्छ सबै देखाइदिन्छ, कहीँ कसैलाई सोध्नु पनि पर्दैन क्या, झ्याल खोलेर हो दाइ कति कहाँ आइपुग्नु आँटो भन्नु पनि पर्दैन क्या। अब चाहिँ हाइवे भन्यो बाटो बाटोमा यस्तो गज्जा गजाङ छ है। अब यी र एउटा कुरो चाहिँ मलाई यो लागेको नि, अब त्यो उतापट्टि दामी पिच होइन, उतापट्टि पनि दामी पिच, बिचमा अलिअलि बाटो चाहिँ किन यसरी छोडिरहेको जस्तो लाग्छ क्या मलाई जहिले पनि नि। अब अरू गाडीले पास दिनलाई पनि साइडमा एकछिन रोकेर बस्नुपर्छ यो अफरोडको ठाउँमा। त्यस बाटो चाहिँ ठुलो बनाउँदैछ नि यहाँनिर, तर हेर्नु है पुरै बर्बाद छ है, गडडडडडड है। यस्तो भयो भने एउटा स्मुथमा हामी गाडी राइड गरिरहेको हुन्छौँ होइन, अब अनि त्यो स्मुथली ब्रेक हुने कि होइन। अब हेर्नु है सर क्या हल्का भयो कि। अनि यो चाहिँ एक्ज्याक्टली के हो भने यो दुःख सुख परेको जस्तो देखाउनु कि, दुःख नभइकन सुखको फिल हुँदैन नि, त्यस्तै सुख हुँदा हुँदै दुःख पऱ्यो भने दुःखको फिल हुँदैन नि, जस्तै खालको चिजहरू चाहिँ हाम्रो नेपाली बाटोमा पाइन्छ है। पिच बाटो हुँदाखेरि कस्तो हुन्छ र रफमा कुदाउँदा कस्तो हुन्छ भन्ने फिल चाहिँ तपाईँले प्रायः हाम्रो सबै बाटोहरूमा पाउनुहुन्छ। अब यहाँ पिच थियो, फेरि यति हेर्नु नि खर्रै यस्तो छ क्या बाटो, यति यति टुक्रा चाहिँ किन छोडेको होला क्या बनाउनलाई, कसले बनाउने होला कि यो चाहिँ फेरि अब कहिले बन्ने होला कि, कति भइसक्यो यो बाटो हामी हिँड्नु थालेको। अब त नेक्स्ट टाइम आउँदा त होला भन्यो, नेक्स्ट टाइम आउँदा त होला भन्यो होइन, हुँदैन नि। अब फेरि पिच आइहाल्यो हेर्नु न। ओ हरिण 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 कस्तो सिधै हेर, ओ माथि सिधै चढ्दो रहेछ यार। आम्मामामा माने यार, मैले त हरिण देखिरहेको क्या बाटोमा होइन, यो भित्तामा त सिधै टाइ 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 टाइ। ओह अब एकछिन मैले खोलेको थिएँ होइन। अब जस बाटोमा हिँड्दा चाहिँ अब सिसा सिसा लाउँदा चाहिँ स्मुथ ड्राइभ तपाईँले पाउनुहुन्छ, नो नोइज इनसाइड, बाहिरको इन्सुलेसन राम्रो पाइन्छ यसमा, हल्का मात्रै आउने हो होइन। चट्ट वान टचमै खुल्छ। यी बाहिर त हावा दामी छ, अझै पनि जाडो छ हौ, जाडो गयो होला भनेको होइन, चैत सकिन आँटिसक्यो र पनि हेर्नु न यी जाडो चाहिँ छ, बाहिरबाट चिसो हावा आउने। अब यहाँ हेर्नु न कस्तो राम्रो पिच बाटो आयो। अघि एउटा कुरो चाहिँ फाइदा भयो नि, रफ बाटो भएकोले गर्दाखेरि आज बाटैमा हरिण देख्न पाइयो क्या हामीले। हरिण भन्छ कि मृग भन्छ यार यसलाई, मृग होला है।
अब त्यो गाडी लिएर अब हामी यो सिस्नेरीको अस्ति भर्खरै ठुलो बाढी आउँदा बगाएको ठाउँ बगरमै आएका छौँ यहाँनिर होइन। पुरै ठाउँ त पुरै खोलो भइरहेछ अहिले यहाँनिर। र पानीमा पनि सट्ट हालेर हामी पास पनि गऱ्यौँ। मजाले गाडी नुहाइधुवाइ गर्ने काम पनि आज हामीले गऱ्यौँ सजिलैसँग, के त्यस्तो केही गाह्रै छैन कि, एकदम मजालेसँगले हामीले खोला पनि पार गरिसकेका छौँ। र यो ठाउँ एक किसिमले भन्ने हो भने अब गाडी कस्तो छ भनेर चेक गर्नलाई चाहिँ सजिलो ठाउँ रहेछ क्या। चाहिँ मजाले हेर्नु न, यस्तो ठाउँमा हामी कुदाएको छ गरेर पारेर, बाफ्रे क्या मजाले कुद्छ। ठाउँ ठाउँमा पुरा खोलाहरू, यो के भन्छ कुलो बनाएको छ क्या, कुलोमा पनि हेर्नु न कस्तो मजाले पास भइरहेको छ यहाँनिर। बेग्लै मजा छ क्या यहीँ पानी मजाले हेर्नु सरसँगले। अब हेर्नु यहाँ दामी निकाल्छ। ल एउटा कुरा के, पहिला पहिला मान्छेहरूले के अब इभी गाडी हुन्छ भन्दा ला गाडी चल्छ कुद्छ भन्ने एकदम मनमा लाग्ने क्या। अब यस्तो यस्तो गाडी आइदियो होइन, यस्तो यस्तो गाडी कुदाएर अब तपाईँहरूलाई देखाउनु पाउँदाखेरि पनि तपाईँको मनमा पनि पक्कै पनि कन्फिडेन्ट त बन्नै पर्ने हो। अझै पनि तपाईँहरू कन्फ्युज भएको छ भने कन्फ्युज चाहिँ नहुनु है। अब चाहिँ लास्टै मजा मजाको बिजुली गाडी आइसकेको छ। गाडी चल्नको लागि तपाईँ चारवटै चक्का चाहिने हो, खालि चलाउने सिस्टम मात्रै फरक। हरेक भिडियोमा भन्ने गर्छु, खालि त्यो अर्को तेल हालेर कुदाउनु पर्थ्यो नि, यो चार्जर कुदाउने हो। गाडी गाडी नै हो, गाडी बनाउन च्यासिस चाहिन्छ, च्यासिसमा भएको चक्का घुमाउन पावर चाहिन्छ, यो पावर मात्रै दिने सिस्टम फरक हो, बुझ्नुभयो नि। त्यस कारण यो पानीमा उकालोमा भिडमा चल्छ कि चल्दैन भन्ने कुरो नै आउँदैन। अब हेर्नु न, यस्तो ड्याङ ड्याङ ठाउँहरू मजाले कुदिरहेको छ, बाटो हेरौँ न क्या बिजोको छ, र पनि मजाले हामी गाडी कुदाइरहेको छौँ यहाँनिर। र काठमाडौँबाट आउँदा हाम्रो गाडीमा 42% थियो र यहाँ हामी अहिले सिस्नेरी आएर पुरा एकदम अफ रोड कुदाइङ टेस्टिङ सबै गर्दाखेरि चाहिँ हाम्रो गाडीमा अहिले 29% ब्याट्री भएको छ। र यसले रेन्ज पनि अब 129 किलोमिटर जान्छ भनेको छ भने ओडोमिटरमा चाहिँ अब हाम्रो 534 किलोमिटर देखाएको छ है। अब यो कति हुन्छ अब हामी पुग्दाखेरि अब यो हेर्न सक्छौँ हामी। अब चाहिँ जाँदा बाटो उकालै उकालो छ, अब आउँदाखेरि त ओह्रालो थियो होइन, अब रेन्ज पनि त्यस्तै नै दिइरहेको थियो, 1 किलोमिटर 1%बाट झन्डै झन्डै 4 किलोमिटरको हिसाब दिइरहेको थियो भने अब उकालो जाँदा चाहिँ त्यति दिँदैन। अब हामी यो हेर्दै जानेछौँ कति दिनेछ है बाटोमा। अब र सिधै अब सिस्नेरीबाट हामी उकालो पिच लाग्यौँ। र अहिले चाहिँ यो बाटो भन्नुहुन्छ भने धेरै ठाउँमा चाहिँ पिच लागिसकेको छ है, अब धेरै ठाउँ बिग्रेको छैन। उही मलाई मनमा लागेको चाहिँ पिच बन्दा बन्दै बिचमा अलिकति टुक्रा चाहिँ नपिच हुन्छ क्या, नपिच क्या, अनि त्यसो चाहिँ किन भएको हो मेरो मनमा एकदमै ठुलो क्वेसन छ है त्यो चाहिँ। यस अब यो गाडी मात्रै नभनौँ, कुनै पनि इलेक्ट्रिक गाडी तपाईँ लिएर हिँड्दै हुनुहुन्छ भने चाहिँ यो उकालो जुन बाटो छ नि कुदाउनुलाई हामीले केही डिफ्रेन्ट नै फिल गर्दैनौँ कि, सजिलैसँग जस्तो सुकै उकालो पनि मजाले तान्छ होइन। उकालो कुदाउनु या ओह्रालो कुदाउनुमा कुनै फिलिङ हुँदैन। अब नर्मली चाहिँ अब यो हामी डिजल या पेट्रोलवाला चाहिँ चलाएका छौँ भने चाहिँ हामीले ओह्रालोमा धेरै स्पिड पेल्न सक्छौँ भने उकालोमा खासै स्पिड पेल्न सक्दैनौँ। तर यसमा चाहिँ स्पिडको चाहिँ कुनै मतलब हुँदैन, मतलब तपाईँले एक किसिमको लिमिटमा जुन कुदाउनु पर्ने त्यो सजिलैसँग कुदाउन सक्नुहुन्छ होइन, ओभरटेक गर्न पनि सक्नुहुन्छ। तर उकालो आउँदा चाहिँ ब्याट्री चाहिँ धेरै खान्छ है यसले चाहिँ। हुन त पेट्रोलवाला गाडीमा पनि उकालो धेरै कुदायो भने त त्यसले पनि ब्याट्री बढी, के अरे ब्याट्री त होइन तेल बढी खाइहाल्छ। त्यो चाहिँ अब 1 नम्बर गियर 2 नम्बर गियरमा कुदाउनु पर्ने हुन्छ। पानी पिए जस्तो पिइदिन्छ नि हो पेट्रोल, त्यसले पनि कहाँ त्यतिकै छोड्छ र छोड्न त। तर पनि अब यसमा चाहिँ धेरै देखिहालिन्छ। एउटा कुरा चाहिँ के छ भने नेपालको बाटोमा कुदाउँदाखेरि अब यो ड्राइभिङ टिप्स भनौँ कि के भनौँ, अब म चाहिँ एकदमै पालना गर्छु। जतिसुकै यो नागबेली भए पनि आफ्नो लेन चाहिँ प्रयोग गर्नुपर्छ है, किनभने यति धेरै टर्निङ छ होइन, अनि आफ्नो लेनलाई चाहिँ पालना गरेन भने चाहिँ उताबाट आउने गाडी अपोजिट डिरेक्सनको गाडीहरूले चाहिँ हामीलाई चाहिँ ठोकिन सक्छ या केही दुर्घटना हुनसक्छ। त्यस कारण चाहिँ लेन चाहिँ एकदमै पालना गर्नुपर्छ। तीमाथि पनि यति धेरै कर्भ र टर्निङ छ नि हाम्रो, उता के छ भन्ने नै थाहा हुँदैन कि। त्यही भएर आफ्नै लेनमा बाटो खाली भए पनि आफ्नै लेनमा तपाईँले कुदाउनु पर्ने हुन्छ। र एकचोटि तपाईँ लेनमा कुदाउने बानी गर्नुभयो भने त्यो खासै त्यो राम्रै बाटोमा अगाडि खाली नै देखेको छ, गाडी उताबाट आएकै छैन भने पनि तपाईँलाई चाहिँ आफ्नै लेनमा जाने बानी बस्छ। यो गाडीलाई पनि जस्ट मजाले दौडेर हिँड्यो। अब हामी बाटोमा हिँड्दाखेरि फुल टाइम एसी पनि अन गर्यो यसमा। प्लस हेर्नुहुन्छ भने यो गाडीमा 8-8वटा स्पिकर पनि छ र म्युजिक घन्काउँदै हामी हिँड्यौँ, रमाइलो पनि भयो। र अर्को के भने यो गाडी सेफ्टीको हिसाबले यो गाडीमा 6-6वटा एयरब्याग पनि छ। त्यसले गर्दा एउटा मनमा ढुक्क पनि हुँदछ कि एयरब्याग भएपछि गाडीमा होइन। अनि अर्को चाहिँ के मजा भने ड्राइभिङ गर्दाखेरि चाहिँ यो गाडीको वरिपरि तपाईँ भन्नुहुन्छ नि 360 क्यामेरा, मिररमा पनि क्यामेरा होइन, सबैतिर राखिदिएको हुँदाखेरि चाहिँ के भने अब हामीले काहीँ रोक्यौँ, डिस्टेन्स नजिकै भयो भने कुनै गाडीको छ भने त्यो पनि स्क्रिनमा देखाइदिइहाल्ने, साइड टर्न गऱ्यो भने त्यो पनि देखाइदिइहाल्ने। यस्तो कुराहरूको चाहिँ धेरै कुरा के अब चलाउँदाखेरि अति नै सजिलो कम्फोर्टेबली चलाउने हिसाबको चाहिँ तपाईँ मजाले स्क्रिनमा हेरेर कुदाउन सक्नुहुन्छ। त्यो पनि मलाई रमाइलो लाग्यो गाडीमा। र अब हामी पुरै उकालो पनि चढेर आयौँ र तल हामी 29%मा हिँडेको थियौँ, यहाँ आउँदा 21%, करिब करिब तपाईँको यहाँनिर आउँदाखेरि 8% हाम्रो ब्याट्री पनि खाइसकेको छ। अब यहाँबाट मोरलेस हाम्रो सबै ओह्रालो नै पर्छ। अब हामी जानुपर्ने ठाउँहरू अब यहाँबाट हामी दक्षिणकाली हुन्छौँ। त्यस कारण एउटा ढुक्क चाहिँ के हो भने 42% लिएर हामी काठमाडौँ हिँडेको, अब त्यहाँसम्म पुगेर मजाले फर्किनलाई पनि बिना टेन्सन पुग्नेवाला छ। र अहिले चाहिँ मलाई कुदाउँदा कुदाउँदा बिचमा रोक्न पनि मन लाग्यो, किनभने हिजो अस्तिसम्म यो बाटो हिँड्दा धुलै धुलो भएर रोक्नु पनि पाइँदैन थियो होइन। यहाँ बसेर हेर्दाखेरि यहाँ चराचुरुङ्गीको आवाजहरू, सानो किराहरूको आवाज, र यहाँ अहिले एकदम पानी पऱ्यो, एकदम ग्रिन भएको छ, हेर्दै इन्भाइरोमेन्ट सफा देखिने, आकाश पनि यस्तो राम्रो छ नि, त्यो निलो आकाशमा त्यो एकदम सेतो रङ यस्तो छर्के जस्तो कि बादल क्या दामी देखिरहेछ। अब यति हेर्दै अब फेरि अब हामी काठमाडौँतिर बढ्नेछौँ। अब कहिलेकाहीँ जेको जे 60 लिएर अब हिँडेपछि पछाडि बस्नु पऱ्यो भन्दाखेरि पनि कस्तो हुन्छ भन्ने अनुभव म गर्दैछु क्या आज। सबैभन्दा रमाइलो लागेको कुरा त मलाई पुरै मुनरुफ छ, बिचमा पार्टिसन छ। यो खास कारण चाहिँ तपाईँको सनरुफ पनि यसमा भएकोले गर्दाखेरि हो। अब कहिलेकाहीँ अब चुनाव त सकियो होइन, भाषणै गर्नु निस्किनु ट्याक्क निस्किन पनि मिल्थ्यो होइन। त्यसको कामको लागि पनि अब सनरुफ त युज भइहाल्छ। तर पछाडि बस्दा ओभरअल हेर्नु न, अहिले चाहिँ मैले एकछिन यो भिडियोको कारणले गर्दा सेफ्टीको लागि चाहिँ तपाईँहरूले सिट बेल्ट लाउनु होला, तर अहिले म भिडियो खिच्ने कारणले गर्दा यता उता जानुपर्ने भएको एकछिनको लागि चाहिँ मैले लगाएको छुइनँ है, क्षमा गर्नु होला। अनि अब बस्नलाई हेर्नुहुन्छ भने एकदमै पछाडि त अब कम्फोर्टेबल छ, पुरै सुतेरै जाने हिसाबको पनि तपाईँले हेर्नु न, यो लेभलको एङ्गलमा तपाईँले बस्न सक्नुहुन्छ। र यी अहिले घन्टाघुन्डुङ बाटोमा आउँदाखेरि पनि कस्तो फिल हुन्छ भने गाडी त हल्लिराखे पनि क्यामेरा त्यो लेभलमा हल्लेको पनि मेरो बडी चाहिँ त्यो लेभलमा हल्लेको छैन कि, सस्पेन्सनले चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन राम्रैसँग काम गरिरहेको छ यहाँनिर। र अब यहाँ पछाडि दुईजना मात्रै छ भने त हामीले यहाँ ह्यान्ड रेस्ट पाउँछौँ, दुइटै ह्यान्ड रेस्ट लिएर मजाले बस्न मिलिहाल्यो यहाँनिर, यो रमाइलो छ। अब तिन तिनजनाको लागि अब हामीले हेडरेस्ट पनि पाएको छौँ, तल माथि पनि गर्न मिल्छ होइन। उस्तै पऱ्यो भने सुत्नै पऱ्यो भने चाहिँ के हुन्छ भनेर म हेर्दैछु कि यहाँनिर मजाले यो साइजको मान्छेलाई होइन, म सारा डाममै पुरै, तर सुतेर जाउँ भनेको होइन, तर बाटो नहेरिकन चित्तै नबुझ्दो रहेछ कि नर्मली होइन। जस्ट लग्जरी छ पछाडिपट्टि हेर्नु, स्पेस टन्नै छ यहाँनिर। अनि त्यस्तै पऱ्यो भने एउटा मैले चाहिँ यहाँ के पोइन्ट डिटेक्ट गरेँ भने जस्तो यहाँ पछाडिपट्टि टाइप सीको पोर्ट चाहिँ छैन कि, अब जे जना पनि टाइप सी आइसक्यो नि, अब युएसबी रहेछ। अनि यदि पछाडिपट्टि बस्ने मान्छेलाई चाहिँ युएसबीबाट टाइप सीबाट चार्ज गर्ने फास्ट 3.0वाला चाहिँ केबल चाहिँ युज गर्नु भने चाहिँ अलिक छिटो चार्ज हुन्छ है। अनि अर्को चाहिँ के छ भने अब तपाईँले पछाडिपट्टि सिटहरूमा अब यो डोरमा दुईवटा बटन पाउनुहुन्छ, एउटा विन्डोको ग्लास पनि पाइरहन्छ, सटर जाने होइन, तलमाथि जान्छ। र अर्को चाहिँ अर्को बटन चाहिँ यो थिच्छु के हुन्छ हेर्नु है।
I'm coming.
ऊ यसले सोधिरहेको छ, यसमा चाहिँ भोइस कमान्ड एक्टिभेट गर्नको लागि तपाईँ पछाडि बसेको मान्छेले पनि यो गाडीमा के गर्नु पर्यो भने चाहिँ यहाँ थिचेर भोइस कमान्ड गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ मैले अब थिचिदिन्छु यहाँनिर हेर्नु है।
I'm here.
अब यसको लागि चाहिँ मैले अब turn off AC.
Okay, the command has been executed.
Oh my God, executed रे बाफ, यो त अमेरिकन प्रेसिडेन्ट भए जस्तो होला यार। मलाई त पुरा के कुरा भन्यो भने एजुकेटेड भन्छ नि त्यस्तै है। अब फेरि मैले चाहिँ अब फेरि प्रेस गरेर अब एसी गर्मी भइहाल्यो, अन गर्नु पऱ्यो नि होइन।
Hello.
Turn on AC.
Okay, the command has been executed.
अब कहिलेकाहीँ हुन्छ नि, अब हामी गाडी कुदाइरहेको बेलामा ड्राइभरलाई के भनिराख्ने या गाडी कुदाउने मान्छेलाई के भन्ने, एसी खोल्दै बन्द गर्ने भने तपाईँले पछाडिबाटै अन गर्न सक्नुभयो। त्यस्तै विन्डो खोल्ने कुराहरू, अरू धेरै कुराका कमान्डहरू पनि तपाईँले अब यो भोइस कमान्डको लागि चाहिँ यो दिएको अर्को स्विचले काम गर्ने रहेछ क्या पछाडि बस्दाखेरि चाहिँ। मलाई त बेग्लै लग्जरी फिल भयो क्या यो देख्दाखेरि त। जस्तो यो दिएको की चाहिँ तपाईँले यहाँ हेर्नुभयो, यसलाई चाहिँ अहिले भोइस कमान्डमा राखेको छ अनि भोइस कमान्ड गर्न सक्छौँ भने अरू कुनै त्यस्तो अप्सन छ भने हामीले यो भोइस कमान्डको ठाउँमा चाहिँ अरू कुनै पनि यो क्विक बटनको हिसाबले चाहिँ यसलाई हामीले युज गर्न सक्छौँ। वान प्रेसमा के चाहिएको हामीले त्यो लिन सक्छौँ कि सुविधा। र यो हेर्दै जाँदाखेरि हामीले माथि अब यो हात समात्ने पायौँ, यहाँ इन्टेरियर लाइट तपाईँले बाल्न सक्नुहुन्छ होइन। त्यस्तै हेर्नु भने यहाँ सानो पाल बल्छ, यहाँ माइक्रोफोन चाहिँ यहाँनिर राखेको छ, तपाईँको भोइस कमान्ड सुन्ने ठाउँ चाहिँ यहाँनिर छ। अब यत्तिकै बस्दाखेरि हेर्नु यहाँ पछाडि खुट्टा सिधा, ल मेरो खुट्टा त पुरा त्यहाँसम्म पनि टच होइन, पुरै साइज त बबाल ठुलो साइजै छ यार यहाँ त। तर अब यो टर्निङ बाटोमा भन्दा यसरी अब एक्लै छु भनेर सुत्न पाइयो भन्दा पनि पाइँदैन क्या, टर्निङ यति धेरै हुन्छ होइन, कहाँ गएर खादिन्छ भन्ने पनि थाहा हुँदैन, अनि ब्रेक कहाँ लाउनुपर्छ भन्ने पनि थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो सिधै बस्नु ठिक हुन्छ। र फाइनल्ली अब हामी आफ्नो ट्रिप पुरा गरिसकेको छौँ। र ट्रिप हेर्दाखेरि हाम्रो टोटल किलोमिटर चाहिँ हामीले अब 61 किलोमिटर यहाँसम्मको जाँदा आउँदा गरिसकेको छौँ। यो गर्दा चाहिँ 25 युनिट भनेको 25% चाहिँ हाम्रो ब्याट्री खाएछ। ओभरअल हेर्दाखेरि चाहिँ 2.44 किलोमिटर पर पर्सनले यो चाहिँ अब यो काठमाडौँ आउने भनेपछि बुझिहाल्नु एकदमै धेरै उकालो छ। र हामी जहाँसम्म पनि गयौँ त्यो उकालो उकालै थियो, हल्का मात्रै ओह्रालो ठाउँमा हामी पुगेका थियौँ। यसले गर्दाखेरि चाहिँ यो खालको टेरियनमा चाहिँ खासै धेरै रेन्ज चाहिँ तपाईँले पाउनुहुन्न, तर यो कम दिनुको कारण चाहिँ के थियो भने हामी जुन बेलासम्म होल्ड गऱ्यौँ, जस्तो गाडीमा एसी चलिरहेको अनि हामीले त्यो रफ बाटोहरूमा पनि टेस्ट गऱ्यौँ, चाहिँ एकदमै धेरै बढी इनर्जी गएको थियो। यो सबै अन एन्ड एभरेजमा चाहिँ यो माइलेज तपाईँले पाउनु भएको हो। अब तपाईँले नयाँ आएको यो मोडल जेको J6T किन्न मन लागिसक्यो भने यसको दामकै कुरा गर्नुहुन्छ भने यसले स्पेसल लन्चिङ प्राइस पनि 2 लाख कममा निकालेको छ। यो 2 लाख कम चाहिँ कतिमा हुनुहुन्छ भने 6899मा तपाईँले 6699 तपाईँलाई पर्न आउँछ। र सधैँभरि एउटा बिजुली गाडी किन्नु पऱ्यो किन्नु पऱ्यो म भन्थेँ, वास्तवमा त्यति सजिलै चाहिँ मैले भन्न आँट गरेको थिइनँ, किनभने मैले भविष्य देखेको थिएँ। किन यस्तै तेलको सर्टेज पनि भविष्यमा आइरहेको छ र हुनेवाला पनि छ र तेलको दाम आकाश पनि छुँदैछ। त्यसकारण अब घरमै चार्ज गरेर कुदाउने, त्यो पनि सरकारले दिएको कस्टम सेभिङवाला गाडी नलिकन अरू किन लिने, अब बिजुली गाडी लिने हो। र बिजुली गाडी पनि देखिसक्नुभयो, यस्तो डाँडा काँडा हिलो मैलो खोला नाला सबतिर पनि कुद्नेवाला आइसकेको छ। र यति भन्दै आजलाई म बिदाइन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते। ल अब गाडीभित्र चढ्ने हो। गाडीलाई सनक्क लिभर डाउन गरेपछि ड्राइभ मोडमा गइहाल्छ, म यसलाई कुदाइ नै हाल्छु। वाउ, कति सजिलोसँगले। ल